शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। सम्पूर्ण महानुभावहरूमा नमन छ, स्वागत छ। श्रीमद्भगवद्गीताको आठौं अध्यायमा भगवानले आफ्नो मनलाई नियन्त्रण गरिकन, आफ्नो हृदयलाई नियन्त्रण गरिकन, आफ्नो प्राणलाई ऊर्ध्वगमन गर्दै शिरोभागतिर लगेर त्यहाँ स्थापित गरेर जसले देह त्याग गर्दछ त्यसले मलाई प्राप्त गर्दछ। अनि त्यहाँनिर के गर्नु? ओंकारको जप गर्नु। यो ओंकार के हो? अक्षर ब्रह्म हो। यसको उच्चारण गर्दै मेरो स्मरण गर्दै जसले देहको त्याग गर्दछ त्यसले मलाई प्राप्त गर्दछ। अब यो कसरी यसले गर्न सक्छ? यो कसरी सम्भव छ? अनन्यचेता सततम, निरन्तर ममा ध्यान गर्नेवाला, निरन्तर मलाई स्मरण गर्नेवाला, यो माम स्मरति नित्यशः, त्यसका लागि म हर समय सुलभ छु, म कुनै समय पनि दुर्लभ छैन। त यस प्रकारको जो योगी छ त्यस योगीका लागि म कदापि दुर्लभ छैन। यो प्रसङ्ग चलिरहेको थियो। 24 नम्बरको श्लोकसम्म हामीले स्वाध्याय गरिसकेका छौँ। 14 नम्बरको श्लोकसम्म हामीले स्वाध्याय गरिसकेका छौँ। अनन्य चेताः, चित्त कस्तो? अनन्य रहोस्। यो बडा महत्त्वपूर्ण शब्द हो। न अन्य इति अनन्य, अर्कामा मन नजाओस् अनि नित्य स्मरण रहोस्, त्यसका लागि म सुलभ छु। ल, अब हामी भगवानले यहाँ श्लोक नम्बर 15 र 16 मा अब आउनेवाला दुईवटा श्लोकहरूमा भगवानले आफ्नो प्राप्तिको महात्म्यलाई बताउनु हुँदैछ। यसका बारेमा हामीले श्रवण गरौँ। मामुपेत्य पुनर्जन्म, मामुपेत्य पुनर्जन्म दुःखालयमशाश्वतम्, दुःखालयमशाश्वतम् नाप्नुवन्ति महात्मानः, नाप्नुवन्ति महात्मानः संसिद्धिं परमां गताः, संसिद्धिं परमां गताः। मामुपेत्य पुनर्जन्म दुःखालयम शाश्वतं नाप्नुवन्ति महात्मानः संसिद्धिं। 15वां श्लोकमा भनियो माम उपेत्य। 14वां श्लोक र 13वां श्लोकमा भनेको थियो सयाति परमाम गतिम, अनि त्यसका लागि म के हुँ? सुलभ हुँ। यही कुरा गर्नुभयो। माम उपेत्य मलाई प्राप्त गरेर, माम उपेत्यको अर्थ भयो जब भक्तले मलाई, योगीले मलाई प्राप्त गर्यो, प्राप्त गरेपछि पुनर्जन्म दुःखालयम अशाश्वतम नाप्नुवन्ति, न आप्नुवन्ति। मलाई प्राप्त गरिसकेपछि एक पहिलो त पुनर्जन्म न आप्नुवन्ति, तल्लो लाइनमा छ न आप्नुवन्ति। आप्नुवन्तीको अर्थ भयो प्राप्नुवन्ति, न जोडिदियो त प्राप्त गर्दैनन् भन्नेवाला अर्थ जान्छ। अब त्यसलाई हेर्नुहोस् है, मामुपेत्य मलाई प्राप्त गरेर पुनर्जन्म न आप्नुवन्ति, पुनर्जन्मलाई प्राप्त गर्दैनन्, एउटा कुरा। दोस्रो पुनर्जन्म भनेको के हो? दुःखालयम, निरन्तर दुःख प्राप्त गर्नु त हो। गर्भको दुःख भनेको आफै कष्टकारी हो। दुःखालयम, दुःखको आलय भनेको घर, दुःखको भण्डार, यो दुःखको भण्डार हो। यसलाई फेरि त्यही जोडिदिनुहोस्, न आप्नुवन्ति, मलाई प्राप्त गरेपछि दुःखालयलाई प्राप्त गर्दैनन्, पुनर्जन्म हुँदैन। अनि यो कस्तो हो? यो पुनर्जन्म कस्तो हो? एकपटक पुनर्जन्म भयो त अब नहोला भन्न थोडी छ, हुन्छ यस्तो? एकैपटक हो पुनर्जन्म, दोबारा हुँदैन, यस्तो हुँदैन।
यदि जन्म जन्मान्तरको चक्रमा फसेको छ भने ऊ त निरन्तर चक्र भन्नाले त घुमिरहन्छ, घुमिरहन्छ। यो के हो? अशाश्वतम हो, शाश्वत होइन, सत्य होइन, नित्य होइन। यो के हो? अशाश्वत, न शाश्वत इति। यो न शाश्वत भन्नाले एक नित्य होइन, अनित्य हो, परिवर्तनशील हो। एक जन्मले पूर्णता सिद्ध हुँदैन, त्यसैले यसको सिद्धि हुन्छ एक जन्मपछि अर्को जन्ममा जानु पर्दछ। त यहाँ भगवानको दर्शन गरेमा वा भगवानलाई तत्त्वका पूर्वक जानेमा या भनौँ न त्यसले यस्तो अनुभव गर्दछ कि म अब भगवानमा नै प्रविष्ट भइसकेको छु। अर्को भन्छ मै ब्रह्मरूप हुँ, मै परमात्मा रूप हुँ, आफूलाई परमात्मा भन्दा भिन्न ठान्दैन हो। यस्तो अवस्थामा त्यसको फेरि पुनर्जन्म हुँदैन। अब पुनर्जन्मको अर्थ के हो? यसै रूपमा फेरि अर्को जन्म लिनु यसो होइन। पुनर्जन्मको अर्थ हो कहीँनेर यसै जीवका द्वारा कुनै अर्को शरीरमा जन्म लिनु। को शरीरमा जन्म लिन्छ यो शरीरवालालाई थाहा हुँदैन। अनि जहाँ शरीरमा जन्म लियो त्यसलाई पनि म यो भन्दा पूर्व के थिए यो उसलाई पनि थाहा हुँदैन। तब यहाँनिर अनेक जन्ममा लागिरहन्छ। त्यो जन्ममा त्यहाँका प्रारब्धका अनुसारले सुख दुःख भोग्दछ त्यहाँका अनुसार। अनि त्यसले प्राचीनका कुरा त उसलाई केही पनि थाहा हुँदैन। कोही एक होला यहाँ दुनियाँदारीमा करोडौँमा एक कोही जसलाई केही आफ्नो पूर्वजन्मको कुनै प्रकारको स्मृति कुनै बेला आउँछ होला। कोही करोडौँ करोडमा एक, लाखौँमा पनि त्यो आयो होइन, त्यो आएर केही दिनपछि उनीहरू पनि विस्मृत भइजान्छ।
जन्मिन्छ नि
त्यो सधैँ उनीहरूको स्मृतिमा त्यो कुरा त्यहाँ पनि रहँदैन। कोही होला करोडौँ करोडौँमा एक, अलिअलि उसले आफ्ना पूर्वजन्मका बारेमा बताउन सक्छ होला। अब करोडौँ करोडमा कोही एक भयो भने अब सबैमा त यो कुरा लागू भएन। तपाईँ यहाँनिर के भन्नुभयो भगवानले यो अनेक रूपमा जन्म जन्मान्तरमा यो घुमाउनेवाला यो चक्र हो, त्यसैले यो पुनर्जन्म के हो? दुःखालय हो। यो पुनर्जन्म के हो? अशाश्वत हो, यो नित्य होइन, अनित्य हो। अब कुनै पनि जन्ममा उसले जन्मेको छ भने कहीँ गर्भमा जानु पर्यो, अनि गर्भमा गएपछि गर्भका दुःख आदि उसलाई हुन्छ, कष्ट आदि हुन्छ। अनि यहाँ जन्म लिएपछि अनेक प्रकारका द्वन्द्वहरूलाई सहन गर्नुपर्छ। शीत सहन गर्नु पर्यो, घाम सहन गर्नु पर्यो, वर्षा सहन गर्नु पर्यो, हावा सहन गर्नु पर्यो, होइन? त यो अनेक प्रकारका कष्टहरू छन्। अब एक अर्काप्रति भयभीत छन्। अब मानव छ भने हिंसक जनावरदेखि भयभीत, जनावर छ त मानिसहरूदेखि भयभीत छ। त के अर्थ भयो? एक अर्कासँग भयभीत रहेका या भयभीत हुनुपर्नेवाला यो जन्म जन्मान्तरको यो चक्र के हो? दुःखालय नै हो। त यसलाई नाप्नुवन्ति महात्मानः, महात्माहरू योगीजनहरू फेरि मलाई प्राप्त गरेर यी अनेक प्रकारका जन्महरूलाई प्राप्त गर्दैनन्। त हुन्छ के? मलाई प्राप्त गर्दैनन् त हुन्छ के? संसिद्धिम परमां गताः, सिद्धिलाई, कस्तो सिद्धिलाई? परम सिद्धिलाई उनीहरूले गताः माने प्राप्ताः। गताको अर्थ के भयो? प्राप्ताः, उनीहरूले प्राप्त गरेका हुन्छन् या कुनै कुनै त्यहाँ रहेका हुन्छन्। फेरि उनीहरूको जीवन कस्तो हुन्छ भने साधु सज्जनहरूको रक्षा गर्ने, सेवा गर्ने, धर्मको पालन गर्ने, यही किसिमका कार्यहरू फेरि गरिरहन्छन् कहीँ आए पनि। अब अगाडि बढौँ, 16मा जाउँ। यसलाई पढाउँदा है त एकपटक। कति नम्बर? 15 नम्बर। मामुपेत्य पुनर्जन्म दुःखालयम शाश्वतम् नाप्नुवन्ति महात्मानः संसिद्धिं परमां गताः। आब्रह्म भुवनाल्लोकाः आब्रह्म भुवनान् लोकाः पुनरावर्तिनोऽर्जुन। पुनरावर्तिनोऽर्जुन। मामुपेत्य तु कौन्तेय मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते पुनर्जन्म न विद्यते। आब्रह्म भुवनाल्लोकाः पुनरावर्तिनोऽर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। त भगवान भन्नुहुन्छ, हे अर्जुन, अर्जुनलाई सम्बोधन के छ हेर्नुहोस् त, कौन्तेय। कौन्तेय यो सम्बोधन हो, हे कुन्ती पुत्र, हे अर्जुन। आ ब्रह्म भुवना लोकाः पुनरावर्तिन, अलग अलग छुट्यायो। हे अर्जुन एक सम्बोधन छ, हे कौन्तेय अर्को सम्बोधन छ। आ ब्रह्म ब्रह्माजी सम्म, आ माने सम्म, आ माने पर्यन्त, आको अर्थ के हुन्छ? पर्यन्त या आसम्म भन्नेवाला अर्थ जान्छ। आ ब्रह्म ब्रह्माजीसम्म, भुवनान लोकाः ब्रह्माजीसम्मका ब्रह्मलोकसम्मका सबै लोकहरू, लोकात लोकहरू के हुन् त? यी ब्रह्मलोकसम्मका सबै लोकहरू पुनरावर्तिनो अर्जुन। स्वर्गमा गए पनि फिर्ता आउनुपर्छ, अर्को लोकमा गए पनि फिर्ता आउनु पर्छ। पुनः आवर्तिनः अर्जुन, यसलाई ध्यान दिनुहोला। पुनः आवर्तिन, आवर्तनमा घुम्ने, फेरि त्यही चक्रमा पर्छ। सब लोक जहाँ गए पनि, जुन लोक गए पनि एकै परमात्माको प्राप्ति भएपछि मात्रै त्यो फिर्ता आउँदैन। नभए जुन देवलोक गए पनि या दिशाका लोक गए पनि, 14 लोकमा जहाँ भ्रमण गरे पनि त्यहाँबाट के हुन्छ? ब्यालेन्स खतम, लोक खतम, हैन? त्यहाँको पुण्यको ब्यालेन्स समाप्त भएपछि त्यो लोकबाट तत्काल फिर्ता आउँछ। त्यसैलाई भनियो पुनः आवर्तिन। मामुपेत्य तु कौन्तेय, हे कौन्तेय, मामुपेत्य तु मलाई प्राप्त गरेर त के हुन्छ? यी अरू अरू लोकलाई प्राप्त गरेपछि फेरि फेरि फर्केर आउनु पर्ला, तर जसले मलाई प्राप्त गर्दछ पुनर्जन्म न विद्यते, त्यो फेरि पुनर्जन्मको चक्रमा फस्दैन, त्यसैले प्रयास के गर, मलाई प्राप्त गर्ने प्रयास गर। त ब्रह्माजीदेखि का यी सबै लोकहरू के हुन्? यहाँ शब्द के दियो? पुनरावर्ती हो। पुनरावर्ती अब जति पनि यहाँका सुखभोगहरू भोग्यो, आफ्नो पुण्य हुन्जेलसम्म भोग्छ, अनि पुण्य सकिएपछि के हुन्छ? फेरि फिर्ता आउँछ। ब्याङ्कले भन्दैन, जबसम्म हजुरले चेक दिनुहुन्छ पैसा दिएको दिए हुन्छ ब्याङ्कले, अनि पछि हजुरको चेक त गयो, सब कुरा त मिलेको छ र उसले भन्छ ल नो thanks भन्छ, महाराज छैन। के भयो भने त जो यहाँ सञ्चित हजुरले गर्नुभएको थियो त्यो सञ्चय के भयो? समाप्त भयो। त यहाँ पहिले ब्याङ्क ब्यालेन्स बढाऊ अनि यो काम गर्न सक्नुहुन्छ। त्यस्तै यी विभिन्न लोकहरूको गमन भनेको हाम्रो पुण्यको वृद्धि हुँदै सञ्चित पुण्यका फलस्वरूप ती लोकहरू प्राप्त हुने हुन्। अनि सब के हुन्? जहाँ गयो जति पुण्य छ त्यो पुण्य समाप्त भएपछि फेरि फर्केर आउँछन्। यिनैलाई भनियो पुनरावर्तिन, फेरि फर्केर आउनेवाला। मलाई पाएर, लोकहरूलाई पाएर त फेरि फिर्ता आउनु पर्ला, तर मलाई पाएपछि फेरि फिर्ता आउनु पर्दैन। त यहाँनिर जति पनि भोग भूमिहरू छन्, अब यहाँनिर आब्रह्म भुवना लोका भने ब्रह्मलोकसम्म भन्नुको तात्पर्य पहिले त हामीले यो मर्त्यलोकका आफ्ना भोगहरू सम्झनु पर्यो। अब हामीले त यहीँको सम्झौँ होइन, अब त्यसपछि ब्रह्माजीसम्मका पनि जो जो सुख भोगहरू होलान् ती पनि हामी सम्झौँ। त यहाँनिर भगवान्ले के भन्नुहुन्छ? यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। कहाँनिर एक ठाउँमा भन्नुभएको छ, भगवानले भन्नुहुन्छ जहाँ गएपछि फेरि कोही फिर्ता आउँदैन। यद्गत्वा न निवर्तन्ते, यद्गत्वा न निवर्तन्ते तत् धाम परमं मम। त्यो मेरो धाम हो, त्यहाँ गएपछि फिर्ता आउँदैनन्। बाँकी अरू जति पनि यी लोकहरू छन् सबै ठाउँमा गएपछि के हुन्छ? फिर्ता आउँछन्। ल पढौँ है त 15 नम्बर। मामुपेत्य पुनर्जन्म दुःखालयमशाश्वतं नाप्नुवन्ति महात्मानः संसिद्धिं परमां गताः। आब्रह्म भुवनालोका पुनरावर्तिनोऽर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न। मलाई प्राप्त गरेर फेरि के हुन्छ? पुनर्जन्म हुँदैन। अब यहाँनिर हेर्नु, अहिलेको कुरा के आयो? ब्रह्मलोकमा गएर पनि फिर्ता आउँछ हो। ब्रह्माजीको लोक पनि मुक्तिका लागि सुरक्षित छैन। अब ब्रह्मलोक जाला आफ्ना पुण्यका पावरले, पुण्यका पावरले जाला, त्यहाँबाट पनि फिर्ता आउँछन्। अब एउटा श्लोक 17 नम्बरको, यसमा केही कुरा बताइएको छ। सहस्रयुग पर्यन्त,
सहस्रयुगपर्यन्त,
सहस्रयुग पर्यन्त
सहस्रयुगपर्यन्त
महर्यद ब्रह्मणो विदुः,
महर्यद्ब्रह्मणो विदुः,
महर्यद ब्रह्मणो विदुः।
महर्यद्ब्रह्मणो विदुः।
रात्रिं युगसहस्रान्तां,
रात्रिं युगसहस्रान्ता,
रात्रिं सहस्रान्तं
रात्रिं युगसहस्रान्तां
तेहोरात्र विदो जन।
देहोरात्रविदो जनाः।
तेहोरात्र विदो जन।
देहोरात्रविदो जनाः।
सहस्रयुग पर्यन्त महर्यद ब्रह्मणो विदुः रात्रिं युगसहस्रान्तां तेहोरात्र विदो जनाः। सहस्रयुग पर्यन्तम हैन, सहस्र युग पर्यन्तम अह यद ब्रह्मणो विदु। मैले भनिरहेको थिएँ नि त्यो कुरा, अहिले यहाँ हजुरहरूलाई त्यही कुरा पढ्न यहाँनिर आइयो। के भनेको? ब्रह्माजीको जो एक दिन हो, त्यो ब्रह्माजीको एक दिन के हो? एक कल्प कहलिन्छ, एक कल्प। अनि त्यो हाम्रो अवधिका साथमा हामीले तुलना गर्दाखेरि कस्तो तुलना गरिन्छ? 1000 चतुर्युगी हैन, 1000 चतुर्युग बित्छन्। 1000 चतुर्युग लगाउनुहोस् त।
चतुर्युग
अनि चतुर्युग भन्नाले सत्य, त्रेता, द्वापर, कलियुगको एक चतुर्युग भयो।
ए द्वापर कलि
यसो के भयो? 1000 चतुर्युग बितेपछि ब्रह्माजीको एक दिनको समाप्ति हुन्छ। अच्छा, दिन 1000 चतुर्युगको भएपछि रात्रि कति लामो होला? त्यतिकै लामो होला। 1000 चतुर्युग बराबरको रात्रि पनि भयो। अनि रात्रिलाई प्रलय भनियो, अनि दिनलाई के भनियो? कल्प। नयाँ सृष्टि हुने भयो, नयाँ सृष्टि भयो। अनि ब्रह्माजीका 100 वर्ष बितेपछि महाप्रलय हुन्छ। अनि त्यसमा फेरि के हुन्छ? ब्रह्माको जन्म हुन्छ। कब हुन्छ? प्रत्येक दिनमा थोडी हुन्छ। ब्रह्माजीको 100 वर्षको आयु समाप्त भएपछि फेरि नयाँ जो भगवानको नाभिबाट कमल उत्पन्न भएर जो ब्रह्माको सृष्टि भयो त्यो वाला कब हुन्छ? त्यो 100 वर्ष ब्रह्माजीको पुरा भएपछि महाप्रलय भएपछि त्यहाँ फेरि ती ब्रह्माजी पनि लीन हुन्छन्, ब्रह्माजी पनि लीन भएर जान्छन्। यही कुरा यहाँ बताइएको छ। सहस्र युग पर्यन्तम, 1000 युग पर्यन्त, यानि कि यो मापन भयो 1000 चतुर्युगी वाला। अह यत ब्रह्मणो विदु, अह भने दिन, अह भनेको दिन। हजुरलाई थाहा छ नि अह भने दिन हो, थाहा छ कि नै? छैन। अहोरात्र भनेको के हो? अहोरात्र भनेको रात दिन।
रात रात राति।
अह माने दिन, रात्र भनेको राति, ठिक छ। अह माने के भयो? यहाँनिर एक दिन बराबरको मापन के बतायो? 1000 चतुर्युगी। अच्छा, एक दिनमा, एक दिनमा ब्रह्माजीका एक दिनलाई हामीले के नाम दियौँ? कल्प। ठिक छ, एक कल्प। अनि यसमा एक कल्पना गर्नुहोस् के 14 मनु यसमा घुम्दछ। 14 मनुको यसो शासनकाल हो। अब यहाँनिर हजुरले एउटा गणित गर्न सक्नुहुन्छ। के गणित गर्न सक्नुहुन्छ भने एक दिन बराबर 14 मनु, ठिक छ, एक दिन बराबर 14 मनु। एक दिन बराबर 1000 चतुर्युगी। ठिक छ, यदि कुरा बुझ्नुभयो। अब एक जो मनुको शासनकाल कति रहन्छ भनेर जान्नका लागि हजुरले के गर्नु पर्यो भने 1000लाई 14 मनुले भाग दिनु पर्यो। त्यति चतुर्युगी एक मनुले शासन गर्दछ। ठिक छ, एक मनुको शासनकाल आयो कि आएन? हजुरले आफ्नो क्यालकुलेटरमा हान्नुभयो कि नै? 1000 डिभाइडेड बाई 14
170
बराबर 71 पोइन्ट,
70 71 कति आउँछ नि?
4 2
ल अब त्यो त मलाई थाहा छैन, 71.42। ठिक छ, अझ अर्काले पनि टेस्ट गर्नुहोस्।
4 3 भन्नु 4 2 8 है।
अब एकछिन 43 नै भनौँला। अब यहाँ क्लियर गरिहालौँ है, कति आयो
4 7 3 हो, त्यति हो।
7
भन्नुहोस् त।
71.43 भनौँ, अब 2 8
4 2
ल
आयो, 9
4 2 8।
71.428 है त, 71.428।
4 2 8 भने 7 3 8 5 7।
यो यति चतुर्युगी अर्थात् लगभग लगभग समय कति एउटाले बिताउँदो रहेछ भने एउटा मनुले करिब करिब हामी यसलाई यसो भनौँ 71.5 चतुर्युगी एउटाले नै व्यतीत गर्दछ। अब यसपछि फेरि अर्को मनु आयो, अर्को मनु आयो। मनु कति हुन्छन्? 14 मनु हुन्छन्, हो 14 हुन्छन्। अहिलेवाला कतिमा मनु चलिरहेका छन् सबै भन्नुहोस् त।
अहिले
अहिलेको मनु कतिमा? हजुर हजुर,
झटर हन्ने लाग्यो भने साँच्ची
अब यहाँ कसले सङ्कल्प गर्छ थाहा पाइन्छ। यी सब बाँकी के हुन्, यो सङ्कल्प पनि नगर्ने वाला हुन्, होइन? म पनि त्यही सङ्कल्प केही नगर्ने वाला, हजुर जस्तै हुँ, चिन्ता नगर्नु। त के भन्नु, अब अलिकति कुरा त मिलाउनु पर्यो है।
मिलाउनु पऱ्यो।
त के भन्नुहुन्छ के सप्तमे वैवस्वतमन्वन्तरे, अहिले के चलिरहेको छ?
7
सातवां वैवस्वत मन्वन्तर चलिरहेको छ। सातवां चल्यो, अनि सातवां चलेपछि फेरि यो वाला पुरा एक क्रम हुन्छ। क्रम भएपछि फेरि के हुन्छ? रात्रिको आगमन हुन्छ। ल अब यदि जान्नु चाहिँ ब्रह्मलोकमा गएका वाला पनि फर्केर आउँछन्, तर त्यहाँ ब्रह्मलोकको मापन बताइयो। ब्रह्मलोकको दिन हामी जस्तो यो कति घन्टावाला, 12 घन्टावाला दिन हुँदैन। दिन कति घन्टाको हुन्छ? हाम्रो दिन कति घन्टाको हुन्छ? 24 घन्टाको के हुन्छ?
दिन रात रात दिन हुन्छ।
रात दिन। दिन के भयो? दिन 12 घन्टाका। अब यसमा पनि 12 घन्टा कहिले पनि रहँदैन, कम ज्यादा हुन्छ। तर पनि हामीले सामान्य रूपमा बोल्दाखेरि, उच्चारण गर्दाखेरि हामीले के भन्छौँ? 12 घन्टाका दिन, 12 घन्टाको रात्रि। अनि यसलाई हामीले अलग अलग प्रहरमा यसलाई हामीले बाँटिदिन्छौँ। कति प्रहरमा बाँटिदिन्छौँ?
चार चार
दिनका 4, रातका 4, हैन?
रातका 4।
त्यसैले त बिहानको प्रथम प्रहर 9 बजेसम्म, 9 देखि 12 बजेसम्म के प्रहर? दोपहर। दोपहर शब्द सुनेको छ नि?
दोपहर दोपहर
दोपहर भन्नेवाला त अब हामीले घामको लागेको यो मध्याह्न भन्छौँ, तर दोस्रो प्रहर भन्नेलाई दोपहर भन्ने हो।
दोपहर।
फेरि तेस्रो प्रहर अपराह्न भइहाल्यो, अनि चौथो प्रहर के भयो? सायंकाल, त्यसलाई भन्ने हुन्। त यहाँ के भयो? 4 प्रहरको दिन, 4 प्रहरको रात्रि। हाम्रो त हो, तर ब्रह्माको जो दिन हो 1000 चतुर्युगीले युक्त छ, 14 मनु त्यसमा घुम्दछन्। अनि त्यसपछि रात आउँछ, त्यत्तिकै बराबर रातको बेलामा प्रलय हुन्छ, सबै आरामले एउटा स्थानमा सुतिरहेका हुन्छन्। कुन रूपमा? सूक्ष्म रूपमा। कसरी? परमात्मामा नै लीन भएका हुन्छन्, एउटा तत्त्वमा लीन भएका हुन्छन्। फेरि ब्रह्माजीले तप गर्दै नयाँ सृष्टि गर्नु हुन्छ। यहाँ ब्रह्माजीको दिन के भयो? 1000 चतुर्युगी बराबरको। ब्रह्माजीको एक दिनलाई हामीले के भन्न सक्छौँ? अर्को कल्प। बिल्कुल बढिया हो, यसरी याद राख्नुहोस् है त। अब यहाँनिर तल्लो लाइनलाई ध्यान दिनु होला। रात्रिं युग सहस्रान्ता ते हो रात्र विदो जना। रात्रिं युग सहस्रान्ता, अनि 1000 चतुर्युगीको यदि दिन भयो भने 1000 चतुर्युगीको के हुने भयो? रात्रि के गर्नु? रात्रिं युग सहस्रान्ताम ते अहोरात्र विदो जना। रात दिन जान्नेवाला जो विद्वान छन् ब्रह्माजीको रात दिन यस प्रकारले जान्दछन्। अब यसलाई समापनतिर लैजाउँ यो श्लोकलाई। यो श्लोकमा जान्नुपर्ने के हो भन्नुहोस् त? ब्रह्माजीको दिन कति वर्षको हुन्छ?
1000।
1000 चतुर्युगीको ब्रह्माजीको दिन हुन्छ। 1000 चतुर्युगी व्यतीत हुन्छन्। यसमा मनुहरू कति आउँछन्? 14। अहिले चलेको मनु कति हो? सातौं मनु हो। एक मनुले कति चतुर्युगीको भोग गरेका हुन्छन्? 71.428 यो चतुर्युग उनले भोग गर्दछन्। ल यति सम्झनु होला है। अनि अब यो त भयो दिनको कुरा, यो त ब्रह्माजीको दिनको कुरा भयो। अब ब्रह्माजीको रात्रि कति लामो हुन्छ? यही अनुसारको, अर्थात् भन्नुहोस्, अर्थात् 1000 चतुर्युगी बराबरको जतिको दिन त्यतिको रात्रि। दिनलाई कल्प भनिन्छ, रात्रिलाई प्रलय भनिन्छ। ठिक छ? दिनलाई कल्प भनिन्छ, रात्रिलाई प्रलय भनिन्छ। यसरी एक एक दिन गएपछि जब ब्रह्माजीका 100 वर्ष बित्दछन्, त्यसपछि यी ब्रह्माजी पनि लीन भएर जान्छन्। अनि के हुन्छ? महाप्रलय हुन्छ। फेरि महासर्गको तयारी फेरि हुन्छ। फेरि के हुने भयो? महासर्गको तयारी हुने भयो। ल यति हाम्रो भयो। अब अगाडि जाउँ। 18 नम्बरको श्लोकलाई हामी पढौँ। यसलाई पनि एकपटक पढौँ। बहुत सुन्दर श्लोक, याद गर्ने लायकको। ब्रह्माजीको एक दिन चाहिँ कति लामो हुँदो रहेछ भनेर यदि हामीले 8औं अध्यायको 17वां श्लोकलाई हामीले पढ्यौँ भनेपछि यो ब्रह्माजीको एक दिन र एक रात कति लामो छ भन्नेवाला कुरा यहाँनिर वर्णन गरिएको छ, जसलाई हामीले यहाँ विस्तारमा कुरा गर्यौँ। यसमा हजुरलाई अझ केही शङ्का लागेमा, भ्रम लागेमा फेरि युट्युबमा गएर हजुरले के गर्नुहोला, भिडियोलाई रिपिट गर्नुहोला। रिपिट कोही गर्दैनन्, खाली भन्छु म, ल भनिराख्ने हो, गर्नेवाला दुई चार मात्रै हुन्छन् होइन। हिजो हामीले भन्यौँ हजुरहरूले 12 वर्ष भयो कसले के के पढ्नु भयो भनेर त्यो तल लेख्नु होला भनेको त एक शिवदत्तजीले लेख्नुभयो, मैले रामायण पढेँ, अहिले गीता पढिरहेको छु, हजुरहरूमध्ये दोस्रो कसैको पनि कुरा आएन, अरू पनि सुन्नेवालाले पनि आनन्द हरिओम हरिओम भन्दै रहे। 18वां श्लोक पढौँ। अव्यक्ताव्यक्तयः सर्वाः, अव्यक्ताव्यक्तयः सर्वाः प्रभवन्त्यहरागमे, प्रभवन्त्यहरागमे रात्र्यागमे प्रलीयन्ते, रात्र्यागमे प्रलीयन्ते तत्रैवाव्यक्तसंज्ञके, तत्रैवाव्यक्तसंज्ञके। अव्यक्ताद्व्यक्तयः सर्वाः प्रभवन्त्यहरागमे रात्र्यागमे प्रलीयन्ते तत्रैवाव्यक्तसंज्ञके। मैले त बडा गम्भीरताका रूपमा यो स्वाध्यायलाई लिएको हुन्छु। त्यस कारणले के भयो, बिहानको स्वाध्याय पूर्ण गरेर यहाँबाट धनगढी गइयो, कैलाली गइयो हतार हतारमा, अनि त्यहाँबाट फेरि फिर्ता आयो। आउन जानमा मलाई लगभग 5.5 घन्टा लाग्यो।
3 घन्टा। 3
त्यहाँ रोकिनु पनि त पर्यो।
रोकिन्छ।
5.5 घन्टा यो गर्मीमा, ठिक्क मैले यो गर्मीको मौसममा 5.5 घन्टा अब त्यो सार्वजनिक यातायातबाट जानु, त्यहीँबाट आउनु, अरू आफ्नो मोटरसाइकल इत्यादि लगेर जान सकिएन, अब आफ्नो त्यति लामो हिम्मत गरिएन। त यो के हो, यो स्वाध्यायप्रति एक मेरो आफ्नो आफ्नै किसिमको आदर हो, श्रद्धा भाव हो, जसलाई मैले छोडिनँ। अनि तब यहाँ हामीले स्वाध्याय गरिरहेका, बीचबीचमा बोलिरहेका कुराहरूप्रति पनि हजुरहरूको पनि त्यस्तै राम्रो भाव जाओस्। अब अहिले हामीले त्यो पोस्ट गऱ्यौँ, त्यही पोस्टमा 3-4 जना त ती मैले भनिरहेको थिएँ, उनीहरू यहाँ आउनु भएन, तर मैले आउँदिनँ भनेर कहीँ भनेको थिएन है त।
छैन।
अब ब्रह्माजीको दिन र रातलाई लिएर जो सर्ग र प्रलय, सृष्टि र प्रलय, कल्प वा प्रलय भनेर भनेको छ, त्यसैलाई फेरि यहाँनिर त्यसैका सम्बन्धमा फेरि यहाँ केही कुरा गरिएको छ। यसलाई हेरौँ है। 18 नम्बर, अव्यक्तात् व्यक्तयः सर्वा प्रभवन्ति, हेर्नुहोस् है, प्रभवन्ति अहरागमे। अब हजुरलाई लाग्ला ब्रह्माजीको रात त प्रलय हो, प्रलय पछि फेरि सृष्टि कसरी हुन्छ? यहाँ सृष्टिका कारण को भए? यहाँ सृष्टिका कारण भए, यहाँ हेर्नुहोस्, अव्यक्तात्, अव्यक्तबाट, अव्यक्त भन्नाले यहाँ ब्रह्माजीबाट या ब्रह्माजीका सूक्ष्म शरीरबाट, व्यक्तयः सर्वा, सर्वा भनेका सबै, व्यक्तयः भनेको व्यक्ति हुने, व्यक्त हुने, बोलेर देखेर जान्न सकिने वाला, त्यो त व्यक्त भयो नि त, जसलाई आँखाले देख्न सक्छौँ, हामी बोलेर बताउन सक्छौँ, जसका बारेमा व्यक्त गर्न सक्छौँ, ती त व्यक्ति भए, यानि कि ती शरीर भए। ब्रह्माजीका सूक्ष्म शरीरबाट फेरि यो नयाँ दिन आएपछि यो अनेकानेक शरीरहरूको सर्वा प्रभवन्ति, यी सबैको उत्पत्ति हुन्छ। कब हुन्छ यो पनि मैले पो भने नयाँ सृष्टिमा गीताजीले के भन्नुभएको छ? अहरागमे, अह अह आगमे। अह भन्नाले के? अह भन्नाले भन्नुहोस् नि तारा सर, अह भन्नाले दिन। जीसीएस साहबले 4 पटक भनिसक्नुभयो दिन दिन भनेर है। त अह भन्नाले दिन, अह आगमे नयाँ दिन प्रकट हुने बित्तिकै होइन, नयाँ दिन यानि कि रात्रि समाप्त हुने बित्तिकै ब्रह्माजीबाट त्यसको सूक्ष्म शरीरबाट यी सारा व्यक्त शरीरहरू प्रकट हुन्छन्, यानि कि नयाँ सृष्टि प्रारम्भ हुन्छ। जो महासर्गमा एकदम ब्रह्माण्ड भयो, यस्तो गोलो भयो, त्यसभित्र परमात्माले चेतन रूपले के गर्नुभयो, प्रवेश गर्नुभयो, फेरि ब्रह्माजी उत्पन्न हुनुभयो इत्यादि, यो सबै छ नि, यो सृष्टिमा यो सबै हुँदैन। यति सम्झनु।
प्रलय भनेको जलामय हो।
यहाँनिर हो प्रलयमा त जलामय हुने हो, तर ब्रह्माजीको लय हुँदैन, ब्रह्माजीको जन्म भइरहँदैन नि। यहाँ त ब्रह्माजीको दिन हो नि, ब्रह्माजीको रात्रिमा लीन भएको हो सबै कुरा। प्रलय त हुन्छ, तर ब्रह्माजीको जुन आफ्नो स्थिति छ त्यो लय नभएको स्थिति हो। ब्रह्माजी हुनुहुन्छ कबसम्म? आफ्ना जीवनका 100 वर्ष पुरा हुन्जेलसम्म। अब एकै दिनमा त 1000 चतुर्युगी गए, यस्ता त अब 100 वर्ष बित्नु पर्यो होइन।
मैले सोधेको
ल,
प्रलयको अवस्था भनेको जलामयको अवस्था हुन्छ।
जलामय हुने हो, जलामय हुने हो, यानि कि भएको संरचना सम्पूर्ण नष्ट भएर जान्छ, यो सम्झनु। अब के के पो हुन्छ? जलामय पो हुन्छ, अग्निमय पो हुन्छ कि वायुमय पो हुन्छ कि कस्तो पो हुन्छ, तर भएको संरचना सब समाप्त भएर जान्छ। अनि यसमा भनियो कब यो नयाँ सृष्टि हुन्छ? अहरागमे, अहह आगमे, नयाँ दिन ब्रह्माजीको प्रारम्भ भएपछि यस प्रकारले ब्रह्माजीका शरीरबाट फेरि अन्य अन्य शरीरहरूको उत्पत्ति हुन्छ। अझ यो त अहरागमे के भयो? अहरागमे दिन भएपछि, नयाँ दिन भएपछि यसो हुन्छ। अनि यहाँ रात्र्यागमे, यो त बताए ब्रह्माजीको बिहानी भएपछि यस प्रकारले हुन्छ, तर रात्रि भएपछि के हुन्छ? रात्र्यागमे, रात्रि प्रारम्भ भएपछि प्रलीयन्ते तत्रैव व्यक्त संज्ञके। त्यहाँ के भयो? तत्रैव, तत्रैव त्यो अव्यक्त ब्रह्माजीको त्यो सूक्ष्म शरीरमा सम्पूर्ण तत्रैव अव्यक्त संज्ञके, अव्यक्त नाम भएका ब्रह्माजीको सूक्ष्म शरीरमा तत्रैव प्रलीयन्ते, त्यसैमा, त्यसैमा भन्यो है, कहाँ लीन भएर जान्छन्? ब्रह्माजीको सूक्ष्म शरीरमा प्रलीयन्ते, सबै लीन भएर जान्छन् ब्रह्माजीको स्थिति। अच्छा, महासर्गमा महासृष्टिमा के हुन्छ? ब्रह्माजी लगायत सबै परमात्मामा लीन भएर जान्छन्। यो कुरा बुझ्नु होला है। महासृष्टिमा परमात्मामा लीन भएर जान्छन्। अनि यो कल्पकल्पको सृष्टिमा कल्पकल्पपछिको प्रलयमा ब्रह्माजीमा सारा सम्पूर्ण लीन भएर जान्छन्। फरक छ, फरक कुरा बुझियो। जसले हजुरहरूले यो कुरा जो सुनिराख्नु भएको छ, जो बहुत गहिराईका साथमा जो स्वाध्याय हजुरहरूले गरिराख्नु भएको छ, उहाँहरूले बुझ्नुभयो कि यो सृष्टि के हो, प्रलय के हो, कल्प के हो, अनि कल्पपछिको रात्रिकालीन ब्रह्माजीको प्रलय के हो, अनि त्यसपछि महासर्ग के हो, महासृष्टि के हो, यो सबै कुरा हजुरले बुझ्नुभयो त ठिक छ। यहाँनिर प्राणीहरूका जति शरीर छन् उनलाई के भनियो? व्यक्तयः। अनि यो कहाँबाट उत्पन्न भए? अव्यक्तात्। अव्यक्त भन्नाले के भयो? ब्रह्माजीबाट, हैन? या भनौँ ब्रह्माजीको सूक्ष्म शरीरबाट। अनि यसैमा तत्रैव अव्यक्त संज्ञके प्रलीयन्ते, तल हेर्नुहोस्, त्यसैबाट फेरि उत्पन्न हुन्छन्। जहाँ स्टोर भए त्यहीँबाट निस्कन्छन्, यो सम्झनुहोस् नि। जहाँ स्टोर भए त्यो सूक्ष्म जीव तत्त्व कहाँ स्टोर भए? सब ब्रह्माजीमा भए, त्यहीँबाट पछि निस्कन्छ। अर्को ठाउँबाट कसरी निस्कल? जहाँ राख्यौँ हामीले आफ्नो स्टोर गऱ्यौँ त्यहीँबाट त निकालौँला। त ब्रह्माजीमा सबै लीन भए, ब्रह्माजीबाट नै नयाँ सृष्टि हुन्छ। ठिक छ। अझ भनौँ यसलाई, ब्रह्माजी बिउजिनु भयो, नयाँ दिन भयो, नयाँ सर्ग हुन्छ। ब्रह्माजी निदाउनु भयो, प्रलय हुन्छ। अनि जब ब्रह्माजीको 100 वर्षको आयु पुग्छ, के हुन्छ? महाप्रलय हुन्छ। त्यो महाप्रलय पछिको जति यो नयाँ सृष्टि हुन्छ त्यसलाई के भनियो? महासृष्टि, महासर्ग। अझ अब एउटा कुरा अहिले जानौँ है। एउटा कुरा के जानौँ भनेपछि यो प्रलय र महाप्रलय कति लामो हुन्छ? प्रलय कति, अब हजुरले भन्नुहोस् है, फटाफट जवाब दिनुहोस्। प्रलय कति लामो हुन्छ?
1000।
1000 चतुर्युगी, बिल्कुल राइट, ठिक छ। अच्छा, महाप्रलय कति लामो हुन्छ?
त्यति नै।
हजुर, नभए मैले किन सोध्थेँ भाइ, त्यति भए। किनकि परमात्माका लागि ब्रह्माजी समेत ब्रह्माजी सृष्टि भएपछि त्यो ब्रह्माजीको लय नभएको अवधि कति बित्यो? 100 ब्रह्माजीका दिव्य वर्ष बिते, होइन? ब्रह्माजीका 100 वर्ष बिते। अनि त्यतिकै अवधि जो उनको बित्यो, अनि जब महाप्रलय हुन्छ ब्रह्माजीका यी सयौं वर्षवाला अवधि यति लामो महाप्रलय पनि हुन्छ। त्यो त के हो, के हो कुरा बुझियो होइन? यो बहुत गम्भीरवाला कुरा हो, त्यसैले राम्ररी यसलाई बुझ्नुहोला। अधिकांशतया यो धेरै ठाउँमा प्रवचन गरेका हुन्छन् भाइ, होइन? अब अल्मलिन्छन् उनीहरू, प्रलय भन्ने कि कहिले बोल्दा बोल्दा प्रलय भन्छन्। अब बिचमा कहाँनिर कल्प कल्प भेद हो, अब यहाँनिर सोधौँ कहाँनिर यो कल्प भनेको के हो हजुर भनेपछि कल्प कल्पको भेद हो। अरे हो के यो कल्प भनेको? अनि कल्पको अवधि कति हुन्छ? हजुरले त बताइदिनु हुन्छ नि त। हजुरले के बताइदिनु होला? कल्पको अवधि कति लामो हो भन्नु होला, भन्नु त।
1000।
हो समयमा 1000 चतुरी। कल्पको अवधि लामो कति हो?
400 वर्ष।
नअल्मलिनुस्।
100।
अदृढम च हतम ज्ञानम। आफ्नो ज्ञान बलियो भएन भने फेरि डगमगाइन्छ कि। हो, 1000 चतुर्युगी पहिले भन्नुभएको छ, अडिनुहोस् त्यहीँ, होइन 1000 हो भन्नुहोस् के,
1000 दिव्य युग।
होइन 1000 चतुर्युग।
तर फेरि दिव्य युगलाई भन्छ।
अहिले चतुर्युगको भाषा हामीले बुझेका छौँ, ज्यादा नअल्मलिनुहोस् फेरि, होइन? त यहाँ कल्प भनेको पनि एउटै हो, ब्रह्माजीको दिन भनेको पनि एउटै हो। त्यो साधारण सृष्टि भनेको यो मैले भन्न खोजेँ।
ब्रह्माको एक कुरा हो, एक
अदृढम च हतम ज्ञानम प्रमादेन हतम श्रुतम। प्रमादले कसैले सुन्ला नि, लापरवाहले मलाई के मतलब छ यो सब, उसलाई यो ज्ञान आउँदैन। अनि जो आफूलाई ज्ञान भयो, जति ज्ञान भयो, जति ज्ञान भयो त्यो के हो, पक्का हुनुपर्छ, होइन? पक्का। त्यसैले अहिले हजुरले सही भन्नुभयो, अनि मैले साइडमा क्रस गर्ने बित्तिकै हजुर अक्मकिनु भयो। त अक्मिनु भएन, होइन यही त हो, हजुरले यही भन्नुभएको त हो अहिले भनेर भन्नु पर्यो।
सम्भव भयो
ल ल, राम्रो राम्रो राम्रो, उहाँलाई धेरै ज्ञान छ, मलाई थाहा छ। अब ज्ञान त छ। 18 नम्बर पुग्यौँ। अब यहाँनिर के भन्यो? रात्र्यागमे, रात्रिको आगमन भएमा प्रलीयन्ते तत्रैव अव्यक्त संज्ञके। अव्यक्तमा, अव्यक्त संज्ञके ब्रह्माजीमा, ब्रह्माजीको सूक्ष्म शरीरमा तत्रैव सर्वे प्रलीयन्ते, सारा संसार त्यसैमा लीन भएर जान्छ। त मलाई पुरा विश्वास छ हजुरले सृष्टि जान्नुभयो, प्रलय जान्नुभयो, ब्रह्माजीको एक दिनको अवधि जान्नुभयो, यसमा कतिवटा मनुहरू घुम्दछन् भनेर जान्नुभयो, अनि एक मनुको आयु कति हो भनेर जान्नुभयो, अनि ब्रह्माजीको एक दिनमा कति समय बित्यो, रात्रिमा कति समय बित्यो, दिनलाई सर्ग भन्यो वा कल्प भन्यो वा ब्रह्माजीको दिन भनियो। ब्रह्माजी सुतेपछि यो के भयो? यो प्रलय भयो। यसरी समस्त समय बित्दै गएपछि 100 वर्ष जब ब्रह्माजीको पूर्ण हुन्छ, त्यसपछि जो प्रलय हुन्छ त्यो सामान्य हुँदैन, त्यो महाप्रलय हुन्छ। ठिक छ, चलो यसलाई पढौँ न, पढ्या हौँ हामीले। 18 नम्बर पढौँ। अव्यक्ता व्यक्तयः सर्वा प्रभवन्त्यहरागमे रात्र्यागमे प्रलीयन्ते तत्रैव व्यक्तसंज्ञके। ॐ द्यौः शान्ति रन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। यहाँहरूको दिन शुभ रहोस्। ल।